प्रधानमन्त्री केपी शर्मा अाेलीले सबै बालबालिकालाई विद्यालय शिक्षा लिन सक्ने वातावरण मिलाउन नेपाल सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। सिक्दै गरेको पुस्ता र सिकाइको तरिका सम्बन्धी दक्षिण एसिया क्षेत्रीय उच्चस्तरीय बैठकको सोमबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री अाेलीले बालबालिकालाई विद्यालयमा शिक्षा दिन विशेष भर्ना अभियान नै सञ्चालन गरिराखेको जानकारी पनि दिनुभयो। त्यस्तै उहाँले बालबालिकाले आफ्नो अध्ययनलाई निरन्तरता दिन सक्ने वातावरण समेत मिलाइएको बताउनुभयो। गुणस्तरीय शिक्षा पाउनु बालबालिकाको मौलिक अधिकार नै रहेको भन्दै प्रधानमन्त्री अाेलीले दक्षिण एसियाका क्षेत्रमा गरिबीको असर शिक्षा क्षेत्रमा परेकाले गरिबी निवारणमा जोड दिन आग्रह गर्नुभयो।
When we speak of delivering education to our children, we must give thought on the type of education that cultivates wisdom and spurs innovation. Education that shapes the mind and rekindles human spirit.
संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा आयोजित 3 दिने उच्चस्तरीय बैठकमा नेपालसहित अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, पाकिस्तान र श्रीलङ्काका प्रतिनिधिहरूको सहभागिता रहेको छ।